बुढो पनि बिहानै उठेर कहाँ गयो होला, भोक लागिसक्यो। बिहान बिहानै काम उन्टेछ, अहिले घर त आउलास् पक्क। कहाँ गयो बिहान बिहानै?
खेत जोत्ने बेला नि भइसक्यो, अनि यसो बाउसी कतै पाइन्छ कि भनेर खोज्न गएँ नि।
जान्छ जान्छ खोज्नलाई, कोही केटी भेट्न गयो होला। बिहान बिहानै काम छैन? गाउँभरि हल्ला सुनिरहेको छु तिम्रो आजकल, धेरै बढी हुने होइन।
बुढी कस्तो भोक लागेको थियो।
भोक लागे म के गरौँ त? हिजो बेलुकाको भाँडा जुठै छ, त्यो भाँडा धुने अनि खुरुक्क लाएर खाना पकाएर मलाई पनि दिने। भतुवा बिहान बिहानै घुम्ने लाज छैन? अझ खाना छ अरे, काम केही छैन, दिनरात घुम्या छ, बाहिर बाहिर तरुनीहरू हेर्या छ, लाज छैन हो? केही कामकाज गर्नु पर्यो नि, खानालाई पनि पैसा चाहिन्छ। पहिला त खुब बिहे गर्दा त खुब रानी बनाएर राख्छु भन्थ्यौ त, खै रानी बनाएको अहिले?
ल ल तिमी चिन्ता नगर, म खाना पनि पकाउँछु, भाँडा पनि माझ्छु, कसरी पनि बढाल्छु, तिमी आनन्दले बस है।
पर्दैन, तैँले मलाई खाना पकाएर दिनु पर्दैन, त आफै घिच। मेरो अलिकति गाउँमा काम छ, म उतैतिर गर्छु। खुरुक्क लाएर घरमा बसेर काम गर्ने, उहाँ उहाँ घुम्ने होइन फेरि।
हस् हजुर मालिक नै हजुरको आज्ञा। के गर्नु, यस्तो छ भन्ने थाहा पाएर त मैले आफ्नो जिन्दगी बर्बाद बनाइदिइसकेँ। के सोचेको थिएँ के भयो हेर्नु। अब काम नगर भने भोलि आएर के गर्ने हो थाहा छैन, भाँडा भैलो गर्छ। अब काम नगरौँ भने आफूलाई यहाँ भोक लागेर मर्ने बेला भएको छ। अब जतासुकै हेर्दै पुरै आमामा। पहिला त फसाउने बेला त फसाए, कस्तो नखरमली रहेछ। ओहो सकिने भएन यसलाई। हेर त आफूले त मासु खाएर भाँडा पुरा रित्ते बनाएर छोडिछ। ए यता यस्तो छ, ओहो भाँडा जतासुकै यस्तो छ।
ल ल दाइ, आजलाई चाहिँ सबै भइहाल्यो होइन। अब फेरि फेरि यसो आउँदै गर्नु होला। मर्दा पर्दा छिमेकी भनेको चाहिन्छ होइन।
केही पऱ्यो भने खबर गर्छौँ नि हामी।
हामी फोन गर्छौँ हजुरलाई होइन। अब
के समस्या परेपछि फोन गर्नु न, म तुरुन्तै आइहाल्छु नि।
भइहाल्छ नि। चाहिँ दाइ आउनुभएको थियो, रमाइलो भयो है जे होस्।
ए नमस्ते दिदी, के छ हालखबर? सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छौँ हामी।
के गर्नु लाग्नुभयो?
यत्तिकै कुराकानी त्यही त हो नि। छिमेकी दाइ आउनुभएको थियो।
ए
रमाइलो कुराकानी गरेर जानुभयो, रमाइलो भयो।
के रमाइलो भएर त्यस्तो, हामीले पनि सुन्न पाए हुन्थ्यो।
के हुनु नि, बुढाले अहिलेसम्म बिहा गरेको छैनन्। हाम्रो माइतीतिर यसो कोही केटीहरू छ कि राम्रो खालको खोजिदेऊ भनेर भन्छन्, त्यही कुरा रमाइलो हो के।
दाइ बिचरा सोझो मान्छे हुनुहुन्छ नि है।
अँ साँच्ची, आज मेरो जग्गा पास गर्न जाने काम थियो, भुसुक्कै बिर्सेछु भने।
ए साँच्ची, मेरो पनि बुढोले पैसा पठाइदिनु भएको थियो, ला निकाल्न जानु पर्ने, ढिला पो हुन लाग्यो त। ए अनि तपाईँ चाहिँ के काममा आउनुभएको थियो साँच्ची?
होइन काम त केही पनि थिएन, अलिकति गाउँमा घुमौँ भनेर आएको।
अनि तिम्रो बुढाको हालखबर के छ नि?
के हुनु बुढाको हालखबर, त्यही हो, दिनभरि गाउँमा घुम्यो, बेलुका जाँड खाएर गयो, त्यस्तो केही पनि छैन, त्यही पहिलाको जस्तै हो। अनि के हो दिदी, दाइ गएको पनि धेरै दिन भएको छैन, के जग्गा किन्ने कुरा गर्दै हुनुहुन्छ त?
के जग्गा हुनु, अब 4-5 महिनापछि घर बनाएर उतै सहरतिरै बस्ने, के बस्नु यस्तो गाउँमा पनि। उनी पनि अब सहरतिरै जान्छन्, उतैतिर किन्ने सोच बनाएको छन् उनले पनि, होइन र?
हो त नि,
बरु तिम्रो बुढोलाई पनि यहाँ ए त्यसै लठेर बसिरह, पठाइदेऊ विदेशतिर।
भन्न त भनेको मैले पनि, अब उसले सुन्दै सुन्दैन, के गर्नु खै दिदी?
एकचोटि राम्रोसँग सम्झाउनु पर्छ क्या, त्यसरी नमानेर कहाँ हुन्छ र। अब के गर्नु, पैसा नभए त घरबारै चल्दैन, घरबार चलाउन पनि गाह्रो छ। राम्रोसँगले फकाउनु पऱ्यो, सम्झाउनु पऱ्यो क्या, मान्छे हो बुझिहाल्छ नि। नभएदेखि यसो हाम्रो बुढालाई यसो होइन भिजाको लागि हामी हेल्प गरौँला नि, हामी छिमेकी हो होइन, त्यति त हामी गरिहाल्छौँ नि।
हुन्छ, म सकेसम्म सम्झाउने कोसिस गर्छु, मानेपछि तैपनि मान्ला जस्तो त छैन।
अब आफूले पो कन्भिन्स गर्ने हो त त्यसको लागि त। उसले त कहाँ जान मान्छ त, ऊ त अब आफ्नो आफ्नो घरभन्दा बाहिर निस्किनै मान्दैन।
त्यो त मैले भनिरहेको, पहिलेदेखि नै भनिरहेको छु। अब पैसा पनि चाहिन्छ होइन बाँच्नलाई, अनि अब उसले नै मान्दैन त म के गरौँ?
बिना पैसा त,
पैसा यो संसारमा त पैसा ठुलो, पैसा बिना त कुनै काम नै चल्दैन।
बिना पैसा
ल दिदी, अब जति कुरा गरे पनि यस्तै हो। अनि हजुरहरूलाई पनि हतार रहेछ, कहाँ जाने भन्दै हुनुहुन्छ। म चाहिँ अहिले लागेँ, फेरि भेट्दै गरौँला नि है।
ल ल आउँदै गर ल।
ल हस्, राम्रोसँग बस्नु है।
ए ल हस्, ल ल। सुन्न, घरमा कस्तो काम गरेर होला बुढाले, यहाँ भने पुरै ठुलो ठुलो कुरा गरिरहेछ, घाँस काटिरह होला, भाँडा मिचिरह होला,
त्यही भने हेर्न लुगा लगाएको स्वाङ फेरि है। बुढो चाहिँ बिचरा यस्तो, त्यही भएर बुढो चाहिँ बिचरा लुरेछ बिचरा, ठगेर बुढालाई है।
सबै काम आफै गर्छु रे। हामी त त्यस्तो गर्दैन है।
कत्रो ठुल्ठुलो कुरा गरेको छ्या, मलाई त यस्तो हामी त मन नै पर्दैन भने है। हामी त त्यस्तो बानी पनि छैन है, तर म जस्तो त को हुन्छ र अरू होइन।
छैन, कोही पनि छैन,
त्यही भने बुढो पनि बाहिर, बुढाले पैसा पठाएकै छ, केमा कमी छ र हामीलाई है त, होइन भन् त।
पठाएको छ, हस् छैन केही पनि।
भाग्यमानी रहेछौँ है हामी चाहिँ, जे होस्
हामी त भाग्यमानी, हामीलाई त आनन्द छ है।
एकदम।
केही पऱ्यो भने त्यो दाइ आइहाल्छ,
दाइ जतिखेर पनि हामीले सहयोग गर्न तयार हुनुहुन्छ है। के गर्नु, खप्परमा त लिएर आएको हो नि।
लेखेकै रहेछ खप्परमा त।
खानेको तैँले छ्या।
के हो दुख्यो?
छैन जिस्केको
ए ल ल, धेरै गन्थन नगरौँ, त पनि बजार जाने भन्दैछस् होइन? अब बुढोले पनि पैसा पठाइदिएर रहेछ, अब हामी बजारतिरै भेटौँला नि है।
हो त। अँ ल आज चाहिँ बजारतिर गएर होइन त्यो विदेशी वाइन चाहिँ टक्कसँगले खानुपर्छ है आज घरमा।
खानुपर्छ है, ल ल खानुपर्छ।
ल ल ल छिटो गर्नु पऱ्यो, ढिला नहुनु, ल छिटो गरेर रेडी है ल।
ए ल ल ल ल।
खै फेरि पनि छैन घरमा, कता मुन्टेछ फेरि। आओस् न अहिले त्यो फेरि आओस् अहिले भर्खर। कहाँ मुन्टिनु फेरि, त्यही गाईको गोबर फाल्न मुन्ट्या होला नि। कति सम्झाउनु के छ्या, मुन्ट्यो कहाँबाट फेरि। होइन हो, तेरो दिमाग छैन हो, जति सम्झाए पनि नसुन्ने के, कस्तो खालको दिमाग हो है?
होइन के भयो फेरि तिमीलाई?
के हुनु, हुने भएर त भइसक्यो नि, देखाएको छैन दुनियाँ गाउँको मान्छेहरूले कहाँबाट कहाँ पुगिसक्यो। तिमी भने चाहिँ त्यही गाईको गोबर सोरेरै बस, तिम्रो दिमागमा अरू त्यो बाहेक के छ र काम गर्नलाई?
होइन बुढी, किन झर्किरहेको तिमी? फेरि तिमीले कसलाई के कुरा सुनाइदियो भन त? गाउँले के भन्छ के भन्दैन, तिमी गाउँलेको कुरा नसुन न।
के भने अरे, गाउँलेको कुरा नसुन अरे? गाउँलेको कुरा नसुनेर के तेरो कुरा सुनौँ त मैले? ओइ कस्तो दिमाग हो के, सिर्फ गोबर भरेको जति सम्झाए पनि नसुन्ने के, कस्तो दिमाग हो? उता हेर न त्यो साइलो दाईहरू उताको, अनि त्यो माइलो दाईहरूले विदेश गएको धेरै दिन भएको छैन, तैपनि उनीहरूले घर जग्गा बनाइसक्यो, अब उसको बुढीहरू सहरतिरै बस्ने अरे। तिमीलाई मैले पहिल्यै भनेको होइन, त्यो गाई नपाला बरु विदेशतिर जाऊ भने हो, तिमीले सुनेनौ होइन? तिमी अर्काको कुरा सुन्दै सुन्दैनौ। के हामी चाहिँ यस्तै भएर यस्तै झुपडीमा बस्ने हो सदा दिन? तिम्रो केही पनि ऊ छैन? कस्तो खालको सोचाइ भए मान्छे हो है तिमी? अलिकति केही सोच न है, सोच, दुनियाँको हेर न, गाउँघरतिरको मान्छेहरूको हेर अनि बुझ। मैले मेरो लागि होइन नि त, तिम्रो लागि पनि भने हो के, त्यो दुवैको लागि हो, तिमीले सोच्नु पर्यो नि त त्यस्तो कुरा त।
तिमी मलाई कति कर गर्छौ के? म विदेश जाने भए पहिल्यै गइसक्थेँ, बुझ्यौ नि? मलाई विदेश जान रहर छैन कि कुनै। म जे गर्छु म आफ्नै नेपालमा गर्छु, जस्तो छ त्यसमै म खुसी हुन्छु, तर म विदेश जाँदिनँ। बरु अरू चारवटा गाई थप्छु होइन, बरु यहीँ दुःख गर्छु। तिमीलाई मैले सुखै दिएको छु करे, दुध पनि मै दुउँला, भाँडा पनि मै माझ्छु, खाना पनि मै बनाउँछु, योभन्दा तिमीलाई के चाहियो भन त? बरु म विदेश गएपछि तिमीले यहाँ दुःख पाउँछ नि, खाना पकाउने पनि तिमीलाई दुःख हुन्छ, भाँडा माझ्न दुःख हुन्छ, यहाँ त तिमीलाई मैले सुख दिएर त राखेको छु, योभन्दा तिमीलाई के चाहियो भन त? विदेश गएर कति कमाउँछन्, त्यसको जति मैले पनि कमाएकै छु यहाँ। त्यो त अब भविष्यमा गएर थाहा हुन्छ नि विदेश गएको र नेपालमा गरेको कति फरक हुन्छ भन्ने कुरो, बुझ्यौ नि? त्यही भएर मलाई विदेश जाने कर नगर, म जे गर्छु नेपालमै गर्छु, जस्तो छ त्यसमै खुसी रहन्छु, जे हुन्छ म यहीँ गर्छु। तिमी अरूको कुरा कति सुन्छौ के? अरू घोडामा चढ्यो भन्दैमा तिमी चाहिँ धुरीमा चढ्न नखोज के? विदेशमा कस्तो दुःख छ तिमीलाई थाहा छ? जे जस्तो भयो नि त तिमीलाई सुखसँग राखेको छु। अब धेरै कुरा केही नगरौँ, हेर खाना बनाइदिएको छु, जाऊ खाना खाऊ, तिमी छपक्क सुत, भाँडा पनि मै माझौँला, तिमी धेरै कुरा मलाई धेरै टेन्सन नदेऊ तिमी। बिहान गएर विदेश त जाँदै जाँदिनँ।
ल ल नगए हुन्छ, अनि आफूले पकाएको खाना आफै खाने। म चाहिँ बस्दिनँ यस्तो झुपडीमा, म चाहिँ ला हिँडे माइततिर।
ए गए नि जाऊ, अब आफ्नो कामतिर लाग्नु पर्यो। अब गाई पनि भोकेर होला। के छ र यस्तै त हो नि जिन्दगी, के गर्नु, जे गरे नि सुख छैन यो जिन्दगीमा।